चाट्ने होइन, चाट्ने होइन नि।
थोरै ल ल
नाइ के सबै खाइदिएछु धनै।
कस्तो बाँदर नि होला। ल तिमी खाऊ, खाँदैन अब। तिमीलाई मैले सरप्राइज भनेको थिएँ नि, यहाँ हो कि यो पसलमा मैले साडी हेरेर राखेको छु तिमीलाई।
नाइ
ल ओइ बाबु कहाँ गयो होला, आउन भने
पैसा नभए बेला नगर्छु नि के खानु।
मैले चुज गरेर सब ठिक्क गरेर राखिसकेको छु, आउन।
नाइ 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 हुँदैन, यसपालि पैसा छैन भने।
कस्तो
यार तिजको बेला वर्ष दिन आउने, तिजमा पनि नजानु माइत।
कस्तो माइत नजानु हो यहीँ।
कस्तो मान्छेहरू नाइ हुँदैन, म जाने हो।
राहु र शनि लागेको छ भने कसैलाई भैरवको पूजा गर्नु होला। माथि हेर त मन्दिर
कस्तो राम्रो त्यो। मलाई सबभन्दा युनिक चाहिँ त्यहाँनिर त्यो ढोका लाग्यो कि, त्यो ढोका पुरानो पहिला गाउँमा हुन्थ्यो नि त्यो ढोका के।
कस्तो दामी है। हेलो साथीहरू नमस्ते and welcome back to my YouTube channel with another video. आज चाहिँ खासमा बुढीलाई बाहिर घुम्न जानुपर्छ भनेर भनेको थिएँ, किनभने बुढी घरमा एक्लै बसिरहेको हुन्छ नि त ऊ होइन, बस्दा बस्दा वाक्क भइसक्यो क्या। अनि त्यही भएर आज चाहिँ बाहिर घुम्न जाने भनेको होइन, तर कुरो के भइदियो भने मैले उसलाई रेडी भएर बसिराख्नु, म आउँछु अनि जानुपर्छ भनेर भनेको थिएँ होइन। ठ्याक्क मैले मेरो छुट्टी 2 बजे हुन्छ नि त अफिसबाट, अनि 2 बजे रेडी भएर बसिराख्नु भनेको, हेर्दा हेर्दै अहिले 4 4:30 हुन लागिसक्यो क्या। ऊ 2 बजे नै म रेडी भइसकेँ भनेर उसले मलाई मेसेज गरेको थियो होइन। त्यही त हो नि, अब होटेलमा जब हो नि त मेरो, अनि ह्यान्डओभर दिन यताउता ल यस्तो उस्तो भन्दा भन्दै भन्दा भन्दै ठ्याक्कै 1.5-2 घन्टा ढिलो भइसक्यो क्या। बिचरा रिसाएर बसिरह होला कि के गरिरहेछ। यसो बाहिरतिर घुम्न जाउँ भनेको, अब टाइम नि छैन, कहाँ घुम्न जाने, तनाव भइरहेछ मलाई फेरि। यहाँनिर बुढी रिसायो भने फेरि अर्को टेन्सन हुन्छ बिचरा, 2 घन्टा भइसक्यो रेडी भएर बसिरहेको। जहिले यस्तै हुन्छ क्या मेरो खासमा। अब यतातिर बाहिरतिर घुम्ने ठाउँ पनि कतै नजिक छैन क्या फेरि है, अब कहाँ जाने होला, बिचरा रिसाएर बसेको छ कि फुल्लेर, टेन्सन त्यो हुन्छ क्या मलाई फेरि। के हो फेरि नरिसाउन फेरि त्यहाँ
सानो अब कहाँ जानु 4 बजी अहिले अनि
पुरा रेडी भएर हो के हो, रानी जस्तो भएको त तिमी त। कस्तो ढिला भयो कि बाबु यार, गर्मी हेर न बाहिर यस्तो।
4 बजिसक्यो, अब कहाँ जानु त, कहीँ नजाने, कस्तो भोक पनि लागिसक्यो आफूलाई।
भोक लाग्यो भनेर टेन्सन लिएर हुन्छ, म खुवाइहाल्छु नि तिमीलाई, के खाने भन न, जाउँला यसो घुम्न।
किन ढिला गर्छिन्छ कि जहिले पनि, अब कहाँ जानु के?
त्यही त हो भने कहिले के हुन्छ कहिले के हुन्छ भने जस्तो टाइममा फुत्त निस्किनै मिल्दैन।
ल जाने त अनि जाने भयो, छिटो ड्रेस चेन्ज गर्छु।
ल ल ल खालि तिमी टेन्सन लिन्छौ, यस्तो गर्मी छ बाहिर, म छिटो आएको भए पनि के नै हुन्थ्यो र।
गर्मी छ, किन होला गर्मी?
अब गइयो नि चट्ट घुम्न जाने सरर चिसो हावामा, तिमी खालि त्यत्तिकै टेन्सन लिएर ओहो।
अब म आज कति धेरै सामान किन्ने हो म धनगढी जानको लागि।
कहाँ धनगढी जाने धनगढी जाने भन्छ, कहाँ धनगढी जाने भने कि यस्तो बर्खा महिना छ खालि कति रिक्स हुन्छ
स्नो उठाइछ न त्यहाँ, चुप्प लाग्छु। के खाने खाजा?
अहिलेको खाजा।
अब मोमो खानु मिल्दैन आज, म त भेजिटेरियन हो, चाउमिन खाउँ है।
चाउमिन खाने
अरू त के खानु त अनि?
यहीँ खाउँ न त, मिठो लाग्छ कि यहाँ चाउमिन यार। मोमो लभर भएर के गर्छ अब, आज भेज
आज भेजिटेरियन नि त, बाबाको मुख हेर्ने दिन हो। बिहान पूजा गरेँ, मन्दिर गएँ, पूजा गरेँ, अनि खान मिलेन।
मिठो हुन्छ चाउमिन यहाँको, तर खाउँ न भेज भए पनि। मलाई त रुगा लाग्यो जस्तो भएर कस्तो भइरहेको छ यार। प्रायः म जहिले यहाँ पनि खाएर जस्तो लाग्यो
सकेसम्म त लसुन प्याज पनि नखानु भनेको थिएँ बाउलाई।
हो र।
अनि आज त अनि ऊ पनि गर्छ नि त, अनि प्रीतिहरूलाई पनि दान दक्षिणा।
ल ल खाऊ खाऊ, त्यसो भए भेजिटेरियन। खासमा त त्यसो भए भेजिटेरियनै भएको भए हुँदो रहेछ होइन मान्छे।
म त भेजिटेरियनै बन्छु, सोचिरहेको छु क्या।
होइन धेरैचोटि आइयो है, काठमाडौँ पनि घुमियो, तर तिमीलाई थाहा छ यो बसन्तपुर दरबार स्क्वायर छ नि, यो कुन राजाको हो थाहा छ तिमीलाई? मतलब कुन राजाले यहाँ शासन गर्दाखेरि कसको दरबार हो थाहा छ तिमीलाई बसन्तपुर दरबार स्क्वायर?
मेबी मल्लकालीन राजाको होला,
मल्लकालको हो र?
मैले गेस गरेँ। अहिले पनि लाग्यो
तर मलाई पनि थाहा छैन नि खासमा, कति धेरैचोटि आइसक्यो होइन।
अहिले पछि युट्युबमा सर्च गर्नुपर्छ। मैले मल्लकालीन, हजुरले चाहिँ
मैले नि सायद मल्लकालीन नै होला जस्तो त लाग्छ, तर है धेरैचोटि आएँ उता राजाको त्यहाँ शालिगमा लेखा छ होला लेख्न चाहिँ होइन। ल हामी चाहिँ आज घुम्न आएको बसन्तपुर दरबार स्क्वायर होइन, यस्तो दामी छ माहौल चाहिँ, तर घरबाट नजिकै भएर पनि होला सायद, नजिकको तीर्थ हेला पनि गरे होला हामीले। बाबु यता हेर त,
म त नेपाली राई लिम्बू होला सोचेँ, को चाइनिज रहेछ।
मलाई हेरेर हाँस्यो, चिनेको कि सोचेँ ए गरेर।
हाई गरे हो क्या तिम्रो टाउको,
हाई कहाँ गर्ने, अर्कै गरेर कि
हाई गरे हो नि।
हाई गर्ने कि अर्कै गरेर कि त्यसले।
कस्तो दामी छ होइन यो बसन्तपुर दरबार स्क्वायर हो खासमा होइन, तर हामी नजिक घरबाट नजिक भएर पनि होला है, हामीले अहिलेसम्म यहाँ त्यस्तो मजाले घुम्ने हिसाबले चाहिँ हामी खासै आएको थिएनौँ कि।
वाह, कस्तो दामी है राजाहरूले त्यति यो ठाउँ नबुझे होला कि। अठ यति गर्मी छ नि, यहाँबाट सायद यति राम्रो हावा आइरहेको छ कि स्पेस ठुलो भएर।
तिम्रो कपाल यस्तो उडिरहेछ नि हिरोइन, बिल्कुल हिरोइन जैसा फिल हो रहा है। You look like my heroine, oh my god,
आज मेरो फाउन्डेसन पनि सिद्धिएको थियो, म राम्रै देखाएको छैन, के को हिरोइन हो नि।
कस्तो राम्रो देखाछ।
फाउन्डेसन नलाएर कन्फिडेन्ट लो भइरहेको छ।
फाउन्डेसन नलाएर कन्फिडेन्ट लो भयो अरे। कस्तो दामी छ है बाबु।
राम्रो छ, आइसक्रिम खाउनु पर्यो।
आइसक्रिम खाउँला अहिले। तिमी राम्रो कि यो दरबार राम्रो?
यो दरबार त लाखौँ लाख राम्रो, तर यो पनि हामी जस्तै सुन्दर व्यक्तिले बनाएको हो नि त। त्यही भएर मान्छे र दरबारमा यो कुनै एउटा वस्तु हो, तुलना गर्नै मिल्दैन। राम्रो भलै होला, बहुमूल्य चाहिँ म छु।
मेरो लागि चाहिँ तिमी बहुमूल्य छौ होइन, अब नेपाल सरकारको लागि चाहिँ यो दरबार बहुमूल्य होला सायद होइन कि कसो?
त्यो त हो, हुनसक्छ।
ओइ बुढी, यो घर कस्तो दामी छ है, तर विदेशी स्टाइलमा बने जस्तो लाग्यो कि नै?
डिफ्रेन्ट छ दरबार। राजाले त्यो
दरबार दरबार तर दामी छ यार, यो पहिलाको राजाहरूले त्यस्तै चुज गरेको त होइन जस्तो लाग्छ क्या।
अब पहिलाको जमानामा अहिले राजा भइदिएको भए कत्रो दरबार बनाउँथ्यो होला। पहिला त अब यस्तै त हो नि होइन, तैपनि यति राम्रो बनाएको छ क्या। पहिला त एक दुई तलाको तिन तलाको घर पनि हुन्थेन अरे कि, सानो सानो घर हुन्थ्यो।
नेपालको कला संस्कृति हो यो, थाहा छ तिमीलाई?
कस्तो राम्रो छ है हाम्रो देशको।
सब यो नेपालको एन्टिक पिसहरू हो नि, कम महँगो हुन्छ यो, हेर त। आमामामा
कति छ उता उता पनि।
टन्नै हुन्छ यहाँ। खासमा यो विदेशीहरूको लागि चाहिँ एकदम चिनोहरू हो क्या, हामी नेपाली भएर हामीलाई वास्ता नभए हो खासमा होइन।
वास्ता त छ,
एकदम मन्दिर नै मन्दिर, मन्दिर नै मन्दिरको ठाउँ, जताबाट हेर्दा पनि मन्दिरै मन्दिर है। कस्तो पवित्र हो कि खासमा यो दरबार भन्छन् होइन, बसन्तपुर दरबार स्क्वायर पनि, पाटन दरबार स्क्वायर पनि होइन, सबैमा मन्दिर चाहिँ किन हुन्छ खासमा? आजभोलि मन्दिर बनायो कि पहिलादेखि मन्दिरै हुन्थ्यो हेर त, सब हेर ल, यता नि मन्दिर है, एभ्रिवेयर क्या यहाँ हेर न, ल यता पनि हेर न दरबार है, जता नि मन्दिरै मन्दिर क्या हेर त,
मन्दिर हुन्थ्यो पहिला। यो अब पहिला एउटा मन्दिर हुन्थ्यो होला। Thank you, thank you.
भन त।
अनि पहिला चाहिँ अब दरबार थियो होला होइन, अनि एउटा मन्दिर त भइ नै हाल्छ दरबारमा पूजा गर्नलाई होइन।
अँ अँ
अनि पछि चाहिँ मान्छेले चाहिँ अब ऐतिहासिक रूपमा यो दरबार बन्द भइसक्यो
मलाई त्यस्तो लाग्दैन, तर पहिलाको यो दरबार नै यस्तै हुन्थ्यो जस्तो लाग्छ नि मलाई।
होइन। पछि यो दरबार अब भन्नै बिर्सिन्न क्या मलाई, भन्न त बिर्स्यो मलाई।
ल तिमी विचार गर होइन, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, जहाँ पनि के अँ भन न,
अनि अब अनि पहिला अब राजा बस्थे नि त, राजा बस्थे अनि एउटा मन्दिरहरू हुन्थ्यो, रङ्गमञ्चहरू हुन्थ्यो डान्स गर्ने। अहिले अब यो अब एउटा हामीले के भन्छ यो सम्पत्ति भयो नि त, एउटा पुरातात्विक सम्पत्तिहरू। अनि त्यही भएर अब यहाँ मान्छेहरू घुम्न मन्दिरहरू बनाइदियो कि।
मन्दिर बनाएको हो र पछि?
पहिला सुरुमा चाहिँ एउटा दुइटा थियो होला, पछि चाहिँ यो यति धेरै चाहिँ हुँदैन नि त। पहिला यहाँ पोखरी,
मलाई त यो पहिल्यैदेखि नै मन्दिर हुन्थ्यो जस्तो लाग्छ। बाबु उता हेर न कत्रो घन्टा यार, तिमी भन्दा पनि ठुलो छ यहाँ हेर त,
पहिला राजाहरूको पालामा के त्यो मिटिङहरू बजाउँदाखेरि अनि त्यो घन्टाहरू त्यो मान्छे सबै टाढा टाढा सुनिन्थ्यो नि त, धेरै ठुलो आवाज गर्नलाई होला कि।
तिमी भन्दा पनि ठुलो छ हौ त्यो। के त्यो होइन नि, त्यो त छुट्टै हुन्छ। यो माथि छ नि, अब यहाँ नजिकै ऊ पनि छ नि, थाहा तिमीलाई?
पहिला यहाँ के अस्ति यहाँ कृष्ण ऊ भएको सायद
त्यो झुला पनि बनाएर छ कृष्णको क्या है। यो मन्दिर कृष्ण मन्दिर हो क्या हो?
हो होला।
कृष्ण मन्दिर हो जस्तो
ऊ त्यहाँ दमाहा कति
हो यो हो तिमीले भनेको थियौ नि अघि, तिमीले भने होला यही हो बाबु। पहिला यहाँ मिटिङ सिटिङ भयो, केही गर्नु पऱ्यो, बैठक बस्नु पऱ्यो भने यो बजाउँथे, अनि यो बजाएपछि सबै मान्छेहरू जनताहरू सबै एकट्ठा भएर आउँथे अरे के,
जनताहरू यो चाहिँ बजाएपछि राजाको हुकुम।
राजाको हुकुम भयो रकम बक्सियोस् भने हुन्थे। यहाँनिर ऊ छ नि यति ठुलो भैरवको मन्दिर छ नि, थाहा तिमीलाई?
ओम भैरवाय नमः।
जाऊ तिमी पूजा गर। ओम भैरवाय नमः। राहु ग्रह शान्ति गर्नु छ भने भैरवको पूजा गर्नुपर्छ अरे। यो हेर्नु त गाइज कत्रो छ भैरव मन्दिर। ओ my God. बाबु पूजा गर।
आम्बो त लाग्छ मलाई यत्रो मूर्ति भैरवको कहीँ पनि छैन जस्तो लाग्छ क्या। एकदम ठुलो भैरवको पूजाआजा गर्नको लागि एकदम ठुलो मन्दिर। त्यही भएर मेरो पनि खासमा राहु ग्रह भन्छन् नि त होइन, अनि राहु ग्रह शान्ति गर्नको लागि चाहिँ भैरवको पूजा गर्नुपर्छ क्या। अनि बुढीले चाहिँ टक्क बालिदिइरहेको मेरो लागि। बाबु मेरो लागि हो?
हजुरको लागि यहाँ छ, मेरो लागि
ए दियो बालेर भैरव कालो लुगा कालै टिका, एकदम भैरवको पूजा गऱ्यो भने राहु ग्रह शान्ति हुन्छ होइन।
राहु शनि
राहु र शनि लागेको छ भने कसैलाई भैरवको पूजा गर्नु होला। यो चाहिँ भैरव मन्दिरको तिलक लगाउनु पर्ने कालो टिका हुन्छ क्या खासमा भैरव मन्दिरको। खासमा भैरव मन्दिरको भैरवको किन कालो टिका मात्र हुन्छ बाबु?
रातो पनि छ।
रातो होइन कालो लाउँछ नि प्रायः जस्तो,
काल भैरव भन्छ नि त, त्यही भएर।
काल भैरव भएको भएर टिका लगाएको। तर थाहा छ तिमीलाई यो काठमाडौँ छ नि, काठमाडौँ एक मात्र सिटी फेरि यो हुन्छ नि वर्ल्डकै सबैभन्दा बढी मन्दिर भएको सिटी हो नि।
थाहा छ।
यही बसन्तपुर दरबार स्क्वायरमा मात्र हेर न कतिवटा, 100देखि 200वटा जति होला जस्तो लाग्छ मलाई मन्दिर। यहीँ मात्र यहाँनिर त 20देखि 30वटा छन्, टुप्पै टुप्पो मात्र गर्दा पनि 30-40वटा पुग्छन्। चर्पट खाने हो?
अँ,
अँ के भयो, बमिट होला जस्तो भयो?
त्यो भोमिट होला जस्तो भयो कि मलाई त्यो गाड आएर।
नुनिलो पिरो अमिलो चट्ट परेको चटपट खानुपर्छ, सब ठिक हुन्छ। एकछिन रोक ल, म लिएर आउँछु। बाबु माथि हेर त मन्दिर
कस्तो राम्रो त्यो। मलाई त सबभन्दा युनिक चाहिँ त्यहाँनिर त्यो ढोका लाग्यो कि, त्यो ढोका पुरानो पहिला गाउँमा हुन्थ्यो नि त्यो ढोका क्या, त्यस्तै क्या सेम।
कस्तो दामी है। खासमा यो मेन दरबार यही हो नि।
आइसक्रिम खाऊँ न, त्यो आइसक्रिम रहेछ क्या।
आइसक्रिम खाने? ल माग नि त। कति पैसा? ल खाऊ। मेरो त घाँटी पुरै उ भएको छ क्या, खप्पै भएको छ।
चटपट खाने भनेको चटपटै छैन। अनि
चटपट आइसक्रिम खाऊ न, यस्तो गर्मी भइरहेछ। जाउँ। कस्तो बवाल रहेछ यार मन्दिर। ल जाउँ जाउँ हिँड। कस्तो ट्राफिक पनि कति बिजी, बाटो पनि कति बिजी हो क्या जतिखेर नि एनी टाइम बिजी हुन्छ यार यो काठमाडौँ सिटी। राति पनि बिजी हुन्छ हुँदा हुँदा। Wow nice. ओइ बाबु यो मन्दिरभित्र जान दिँदैनन्?
थाहा छैन मलाई।
कस्तो दामी रहेछ यार, हेर त। मिठो छ? खै देऊ न थोरै, देऊ न थोरै।
अघि पसलले नखायो भने होइन,
घाँटी अलि गइरहेको थियो, मान्छे थियो नि त त्यहाँ टन्नै, कोही थिएन।
अनि उ त्यहाँनिर अघि दिन्छु भने नाइ भन्छ त, नाइ
देऊ न थोरै भने चाट्ने मात्र क्या एकचोटि, कस्तो छ टेस्ट मात्रै।
कति मिठो
आफूसँग खान्छु नि, ल
नाइ नाइ मिठो
देऊ न भने। ल ल ल तिमी खाइदेऊ ल
नि चाट्ने भने होइन, चाट्ने भने होइन नि, नाइ के सबै खाइदिएछु धनै।
थोरै, ल ल कस्तो बाँदर नि होला। ल तिमी खाऊ, खाँदैन अब। ल चाहियो
अनि मलाई अर्को चाहियो क्या, म यो खान्न कि
सबै खाइदिनँ म।
खाइदिएछ नि यहाँ सबै,
ल ल सरी ल।
अर्को चाहियो मलाई त।
अब कहाँ खाउन अर्को किनौँला अहिले।
अघि पसलले नखाने भनेर
खाऊ खाऊ हेर्न बोला। छोरी मात्र खाइदियो त नि मैले। घाँटी मेरो
यहाँ माथि यत्रो दियो सबै
घाँटी पुरै खराब भइरहेको थियो क्या मेरो, त्यही भएर नखाऊ मिठो, तिमीले मिठो मानेर खा जस्तो लाग्यो, त्यही भएर खाएको क्या।
त्यहाँ फोहोर फाल्न मिल्दैन होला।
चस्मा राख न। के को मन्दिर हो यो? ओइ
दिदीलाई थाहा होला। दिदी के हो? हजुर सेतो भैरव।
सेतो भैरव हो यो? काल भैरव सेतो भैरव पनि हुन्छ?
अँ, यसको छुट्टै छुट्टै कहानी हुन्छ क्या।
आमै तर डेन्जर।
काल भैरव कालो छ नि त, अनि यो कहानी भैरवहरूको कहानी फरक फरक छ, थाहा छैन।
सेतो भैरवको दाँत
पहिला मान्छेको रूपहरू ल्याएर आएर यो नेवारको त्यो मेन मान्छेले के गरेको अरे भन्ने थाहा छ मैले अस्ति देखाएको थिएँ।
मलाई नि खासै थाहा छैन। ए बुढी, यो सब अलग अलग मन्दिर, अलग अलग राजाका अलग अलग दरबार हुन् क्या होइन?
खै आज गएर सर्च गर्नु पर्ला, हेर्नु पर्ला।
यो राजाको दरबार हेर्नु, हेरौँला है, कस्तो दामी छ नि तर हेर न, अलग अलग हेर न, यो अलगै, यत्रो ठुलो छ नि त यो पनि होइन। अब यो उतो हेर,
हजुरसँग मलाई यति कुरा गर्नु छ कि आइसक्यो भने कति भिडियो मात्र बनाइसक्यो।
यो रोक न भने एकछिन रोक न, उता हेर न पहिला, यो अलगै होइन, अनि त्यसपछि यता हेर, यो झन् यत्रो छ, यो अलग्गै, अनि ऊ त्यहाँ छ नि त्यो अलग्गै, अलग अलग राजाका अलग अलग हो कि क्या है?
अलग अलग राजाले धेरै बिहा गरे हुन्थ्यो नि, अलग अलग दरबारमा राखेनलाई त।
उजा त्यस्तो होइन, ननसेन्स, जे पाए त्यही बोल्छ, त्यस्तो होइन।
यो त उतासम्म पनि छ। यो ऊ हो के अरे नाच्ने घर के, नाचगृह।
के हो यो नाचतिर?
यता नाच्ने, यताबाट हेर्थ्यो कि राजा रानीहरू, उता पनि छन्।
पहिलाका राजाहरूले केही आयोजना कार्यक्रम सार्यक्रम भएपछि कलाकार सलाकार बोलाएपछि यहीँ नाच्थ्यो होला है। लाइफ त तिमीहरूले जियो यार, मोजको लाइफ रमाइलो भयो होला।
तपाईँ चाहिँ
यत्रो दरबार छ, आमामामा, जे भए पनि पहिलाका राजाहरूले जिन्दगी त जिया हुन् बुढी। अहिले आएर यो सम्पदा भइरहेछ, हामीले यहाँ घुम्ने, विदेशी पर्यटकहरूले घुम्ने, रमाइलो गर्ने हुन्छ नि।
राम्रो आर्टहरू छ है।
यो कस्तो दामी दामी काठै काठको हेर त,
यता यहाँबाट हेर्थ्यो कि राजा रानीहरू, यहाँ नाच्थ्यो होला नि त।
यो नाच गर होला है पुरै, हेर त माथिबाट यहाँ नाच्ने होला होइन, त्यो माथि पनि छ नि हेर, यो माथि माथिबाट चाहिँ हेर्ने होला कि आफ्नो ठाउँ ठाउँबाट, यसरी यस्तो यस्तो ठाउँ ठाउँबाट हेर्ने होला क्या। अहिले चाहिँ टुरिस्टहरूलाई घुम्ने ठाउँ भएको छ यो। आर्ट हेर न, कला हेर न, यहाँ पुरै कस्तो दामी दामी छ, सब काठै काठको हो नि बाबु यो, कस्तो दामी है, बबाल बबाल ठाउँ यार। तर यसलाई के भन्छन् थाहा छ तिमीलाई? यसलाई के पो भन्छन् कि यसलाई? स्वयम्भूमा पनि छ नि यो
गुम्बा।
होइन? गुम्बा, गुम्बा त होइन, ऊ तिम्रो पछाडि पनि मन्दिर हेर उता पछाडि। खासमा यो मन्दिर होइन के,
यस्तो मन्दिरलाई चाहिँ प्यागोडा शैलीको मन्दिर भन्छन्।
कस्तो मन्दिरलाई? यो कहाँ प्यागोडा हो?
यो यस्तो भएको के, यो होइन के, यस्तो यस्तो भएको।
यो हो प्यागोडा जस्तै।
यो वाला।
तर यो छ नि, यो पहिलाको तिमीले मन्दिर भन्यौ नि, यो पहिलाको मन्दिर होइन कि, पहिलाको घरै यस्तै हुन्थ्यो, दरबार हुने र ऊ यस्तो र उता कोठा कोठाबाट छ नि, उता कोठा कोठाहरू झ्याल जस्तो छ कि नै, त्यो झ्यालबाट चाहिँ रानीहरू हेर्थे अरे, यहाँ रानीहरू त्यहीँ बस्या हुन्थ्यो अरे, थाहा छ तिमीलाई?
बाहिर आउन मनाइ हुन्थ्यो अरे है,
बाहिर खासै त्यस्तो आउन पाइँदैन थियो अरे।
झ्यालबाट हेर्थ्यो अरे।
यो छुट्टै हो, अगाडिको हेर त्यहाँ, त्यो छुट्टै हेर, यो छुट्टै, यहाँ हेर, यो हेर छुट्टै, अलग अलग छ यार। तर यहाँनिर यति नजिक भएर नि हामी यहाँ त्यस्तो राम्रोसँग घुम्ने तरिकाले कहिले आएको थिएन नि।
आउनु त आउँथ्यो, घुमेको थियो नि, जाने आउने जाने,
तर त्यही अगाडि त्यही भैरवको त्यो बाटोबाट सुई सुई हिँड्ने जाने।
दर्शन गर्ने।
यो देखाएको थियो तिमीले यो दरबार? मुड फ्रेस भयो, रमाइलो भयो आज।
रमाइलो भयो एकदम।
घरभित्र बस्दा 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 बोर लागिसकेको थिएँ।
3 महिनाको घुम्न ल्याइछ है हजुरले मलाई।
घुम्न त के भन्नु, यहीँ त हाम्रो कोठा नजिकै त नि यहाँ।
नै जे भए पनि त अनि घरभन्दा बाहिर पनि निस्केको थिएन नि त म त, कस्तो बोर हुन्थ्यो। आज माइन्ड फ्रेस भयो।
जाऊँ अब घरतिर, टाइम भइसक्यो।
जाम्ला। अब म सामानहरू किन्नु छ अलिअलि, म धनगढी जाने।
कस्तो जाम्ला हो त्यो जाम, सामान किन कहाँ
धनगढी
धनगढी के गर्नु जाने?
अस्तिदेखि अघिल्लो महिनादेखि भन्दैछु तिजमा जाने भनेर, अझ कहाँमा जाने।
तिजमा जाने भने त ठिकै हो कि, तर धनगढीको बाटो यस्तो पानी परिरहेको छ, राम्रो छैन कि अहिले, अर्को वर्ष जाला।
हुँदैन, म जसरी पनि जाने। कस्तो कुरा गर्छिन्छ अर्कोचोटि अर्कोचोटि नै के।
हावा कुरा नगर तिमी।
म त जाने हो भन्ने पनि हुँदैन, केही पनि हुँदैन। अस्तिदेखि जाली भने अझ फेरि आज नआइदिए।
अनि कहाँ धनगढी जाने भन्छौ त अनि अहिले बिना काममा?
नै म जाने हो। मलाई अरू बरु साडी खाडी केही चाहिँदैन, पुरानो लाउने हो, बरु चुरा सुरा किन्ने हो, टिकाहरू।
बरु म तिमीलाई नयाँ साडी किनिदिउँला अहिले एकछिनमा, तिजको तिमीलाई एकदम।
पैसै छैन, नभएको बेला नाटक के होइन।
पैसा भइहाल्छ नि, म्यानेज गरिहाल्छु म, किनिदिउँला बरु। कहाँ धनगढी सनगढी हुँदैन बाबु।
हुँदैन, नै नै म त धनगढी जाने, बरु मलाई साडी चाहिएन, मलाई भाडा दिस्यो, म त धनगढी।
ए हावा कुरा नगर न तिमी, कहाँ भने त्यत्तिकै।
बरु प्लेनको टिकट काटिदिस्यो, 7-8 हजार कति छ, अगाडिदेखि काटेपछि 8-9 हजारमा आइहाल्छु।
प्लेनको टिकट पनि हुँदैन, बसमा जानलाई यस्तो गाह्रो भइरहेछ बाटो पनि, अहिले केही हुँदैन, धनगढी जवाई हुँदैन योचोटि। बरु दसैँमा जालौ, दसैँमा तिमी र म दुइटै जाउँला।
कस्तै कुरा गर्छु नि,
यस्तो मान्छेहरूलाई बेला टाइम न टाइम धनगढी जाने।
अस्तिपट्टि जाने भने होइन त नि।
अनि कहाँ धनगढी जवाई हुन्छ त अनि?
नै म जाने हो कि यार, कति धेरै भइसक्यो, वैशाखदेखि अहिलेसम्म गएको छैन।
के भएको छ र? वैशाखदेखि अहिलेसम्म गएको छैन। जम्मा वैशाख जेठ असार साउन 4 महिना त भयो त्यसो भए। अनि 4 महिनामै धनगढी गइहाल्नुपर्छ?
4 महिना नि भने सानो समय हो र, हजुरलाई पो सानो समय लाग्छ। जाने काठमाडौँमा बस्दा बस्दै बोर भइसक्यो।
हावा कुरा नगर तिमी, धनगढी जवाई हुँदैन, बरु साडी किनिदिउँला तिमीलाई एउटा।
नै हो, म त साडी साडी किन्दैन, म धनगढी जान्छु।
त्यत्तिकै मजाक नगर है बुढी।
मजाक होइन रेली भनेको, अस्तिदेखि जाली जाली पनि के को मजाक रे, भिडियो सिडियो नआउनु नै हुँदैन।
अस्ति मैले त मजाकमा पो भनेको त अनि। कहाँ धनगढी जाने? धनगढी हुँदैन। धनगढी जाने धनगढी जाने भन्दै थिएँ मैले, धनगढी जान हुँदैन भनेको रिसाएर ठम ठम योभन्दा अघि अघि हिँडिरहेको छ बाँदर नि काहीँ कि के
हजुर पनि स्टोरी के अनि यो बिचमा यत्रो खाम छ, अनि आफू चाहिँ खुट्टा हालेर म कसरी जान्थेँ त? अनि यत्रो योहरू त फाली फाली आउनु पऱ्यो भने।
हाम फालेर आयौ। अब हेर धनगढी सनगढी जवाई चाहिँ हुँदैन होइन,
अँ नै हुँदैन, म जाने हो। यस्तो भयो अरे खुट्टा।
घरतिर चाहिँ हिँड अहिले रुममा हिँड, धनगढी सनगढी हुँदैन आज। कहाँ अब धनगढी हुन्छ योचोटि?
आज भन्ने मैले भोलि पर्सितिर भने
यो चोटिको तिजमा धनगढी जवाई चाहिँ हुँदैन भनेको कुनै सुनेनौ?
जाने हो, रिस नउठाइछ म भन्दैछु। अहिले फेरि घुमेर लास्टमा मुड अफ नगर्छ न।
ल जाऊ, कहाँ हो नि धनगढी जाने भन्छौ त अनि? यत्रो धेरै उयो छ, म पनि एक्लै हुन्छु यहाँ खाली बेकारमा धनगढी जाने यता जाने उता जाने भन्छ।
एक्लै भयो कि हजुरलाई बाघ खाने हो र?
बाघले नखाए पनि झ्याउ हुँदैन एक्लै हामीलाई।
नाइ हुँदैन, के को झ्याउ?
धनगढी जवाई चाहिँ हुँदैन, यति कुरा फिक्स हो।
केही झ्याउँदैन। यार तिजको बेला वर्ष दिन आउने तिजमा पनि नजानु माइत कस्तो मान्छेहरू।
कस्तो माइत नजानु हो, यहीँ नजिकै उतै पल्लो घर र पल्लो जिल्ला भयो त भन्नु।
नाइ हुँदैन, म जाने हो। जेसुकैमा के भयो त, जति टाढा भए पनि आफ्नो घर जानु परेन।
7 जिल्ला पारी छ अनि कहाँ त्यो भनेर हुँदैन।
अँ 7 जिल्ला होस् 9 जिल्ला होस्,
न बाटो राम्रो छ न केही, प्लेनमा पनि मलाई त लास्ट डर लाग्छ।
अस्तिदेखि हुन्छ हुन्छ भनेर भन्छ, अन्त फेरि आज नाइ अरे। म त साडी किन्ने नै पऱ्यो, मलाई ट्रेनको टिकट काटिदिन्छु।
आएको कुरा नहेर है तिमी खाली बेकारमा। बरु म अहिले एकछिनमा साडी किनिदिउँला तिमीलाई।
झगडा नगर्छु कि लास्टमा आएर यहाँ। हुँदैन, मलाई साडी चाहिएन, म त धनगढी जाने हो।
अहिले धेरै नबोल, अब चुप्प लाग्ने घर जाने। कति बिजी हुन्छ यो सडक अलवेज, कहिले खाली होला यो?
लास्टै बिजी।
दसैँमा खाली हुन्छ होला सायद।
अँ दसैँमा खाली हुन्छ।
दसैँमा सब मान्छे जान्छ नि त। हेर त कति मान्छे, लाखौँ मान्छे हिँड्छन् होला एक दिनमा।
कस्तो पान तिर्खा लागेको छ मलाई त।
हिँड अब तिमीलाई म एउटा ठाउँ लग्छु। कहाँ अघि अघि हिँडिरह भने यहाँ आऊ त। ओए तिमीलाई मैले सरप्राइज भनेको थिएँ नि, यहाँ हो कि यो पसलमा मैले साडी हेरेर राखेको छु तिमीलाई।
किन हो? अँ नै
ल ओए बाबु कहाँ गयो होला, आउन भने
यी पैसा नभए बेला नगर्छु नि के गर्नु।
मैले चुज गरेर सब ठिक्क गरेर राखिसकेको छु, आउन।
नाइ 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 हुँदैन, यसपालि पैसा छैन भने।
कस्तो मान्छे होला, सुनेनौ?
ए चाहिँदैन भने कि
पसलै गइसक्यो यार, हे झ्याउ लाग्छ क्या मलाई। कस्तो मान्छे होला संसारमा, पहिलो एउटा व्यक्ति देखा मैले साडी किनिदिन्छु भन्दा पनि भाग्ने।
अब पैसा हुनु परेन त, अनि खर्च किन गर्नु परेन?
अनि मैले त्यहाँ सबै हेरेर रेडी गरेर राखेको छु के।
के भयो त?
ल
पैसा छैन के यार यसपालि यार।
नकिन्ने
अँ नकिन्ने म,
कस्तो मान्छे होला, झन् मैले सब फिक्स गरेर राखेको थिएँ।
पोहोर सालको सधैँ सधैँ किन किन्नु परेर?
जाऊ घुमाउन मलाई ठमेल बजार ट्याउसी चढाउँदै, तिमीलाई त म ट्याउसी नचढाइकन ठमेल घुमाइदिन्छु त।
यस्तो पानी तिर्खा लाग्यो नि मलाई।
पानी तिर्खा लाग्यो?
अहिले चक्लेट आइसक्रिम खाएको, पानी खानु नखाए क्या, कस्तो घाँटी सुकिरहेको पुरै।
जाऊ घुमाउन मलाई ठमेल बजार।
ल्यालोडी जाउँ न।
ढेलोट जाने आज होइन, अर्को दिन कुनै दिन जाउँला।
ओहो नाटकै बेसी, कति पैसा लाग्छ यहाँ।
के ओहो रे, के पैसा लाग्छ? 1000 रुपियाँ टिकट त नि।
अनि भित्र गएर के खानु पर्यो? 2 दिनको 2000, 7 8 10 हजार त लिनुपर्छ कम्तीमा।
बाहिरबाट टन्न खाएर जाने, भित्र यसो खा जस्तो मात्र गर्ने, एउटा कोक बाहिरबाट घिचेर जाने टन्नै। त्यहाँ गएर त्यत्रो महँगो कसले खान्छ? त्यहाँ त यस्तो रमाइलो गर्न पो जाने हो त, त्यो खाना थोरै जाने हो।
हिजो मैले अनलाइनबाट कुर्ता साडी सोधेको होइन, मन परेको थियो, तर सोधेँ कति भन्नु थाहा छैन, 15,000 अरे, 16,000
अँ एउटा साडीको। ओए कहाँ हो?
पार्कमा।
कस्तो दामी रहेछ है।
अँ हामी यहाँनिर जहिले पनि आऊ भन्छ हजुर, आइपुग्नु यहाँ पुरै।
चिल्ड्रेन पार्क हो क्या हो? बच्चाहरू खेलिरहेछन्।
मलाई त लास्टै थके लाग्यो या। अब घर रुम यहाँनिर यही त हो, 2 मिनट।
विश्राम। ल एकछिन वेट रेस्ट गरौँ न त है।
कस्तो गाह्रो भयो मलाई त, खुट्टा पुरै यो ल्याउ गरेर
ल गाइज आजको दिन हाम्रो यस्तै रह्यो।
खाएन नि त, खाँदैन रहेछ।
फाइनल्ली हामी चाहिँ घर पुग्यौँ। छोडिदियो छोडिदियो खान्छ, अरे छोडिदियो कि खान्छ मजाले, आफै खान्छ, छोडिदेऊ न। ल guys finally finally and finally हामी चाहिँ घर पुग्यौँ।
अब हामी रुम पुग्यौँ।
आजको दिन यस्तै भयो, रमाइलो पनि भयो।
यस्तो गर्मी भएर आज त फेरि यस्तो गर्मी छ नि काठमाडौँमा पनि, खुट्टा दुखेर है पानी तिर्खा लाग्यो त।
सबैले हेरिदिनु होला, माया गरिदिनु होला। Keep loving, keep watching and keep supporting. यदि सब्सक्राइब गर्नु भएको छैन भने किप सब्सक्राइब एज वेल है। Bye bye.